Morning class.
Good morning, ma'am.
Morning, ma'am.
Good morning. हामी अन्तिम अन्तिममा आइपुग्यौँ है नेपालीको क्लासमा। सबैजनाको क्लास अब सिद्धिँदैछ पर्सिदेखि। तिमीहरूको पनि अब सिद्धियो, नेपालीको पनि, अरूको पनि सिद्धियो होला हैन?
म्याम।
ल, अब हामीले सक्यौँ, तिमीहरूले अब आफूले तयारी गर्नु मात्रै बाँकी रह्यो। अब यहाँ पुगेको थियो हाम्रो, हेर त, व्याकरणिक कोटी पुगेको थियो, त्यसमा हामी गर्दै थियौँ क्यार। वचनको भइसकेको थियो हैन, परिवर्तन गर्ने। अनि पुरुषको परिवर्तन गर्ने, एक वचन बहुवचन भइसकेको थियो हैन, आउँछ तिमीहरूलाई। हेर त, दिएका वाक्यहरूलाई कोष्टकमा बताए अनुसार परिवर्तन गर्नुहोस् भनेको छ। कमा सानो छोरो रोयो।
साना छोराहरू
रोए हैन। तिम्रा बहिनीहरू खेल्छन्।
तिम्रो बहिनी
वचन बनाउने।
तिम्रो बहिनी खेल्छ।
तिम्री बहिनी खेल्छिन्। त्यो फुल ओइलियो।
ती फुलहरू ओइलिए।
हो, ती फुलहरू ओइलिए। अब घमा हेर, असल मान्छेहरू नम्र हुन्छन्। एक वचनमा
असल मान्छे नम्र हुन्छ।
हो, असल मान्छे नम्र हुन्छ, भइहाल्यो। ल, त्योभन्दा तल हेर त, दिएका वाक्यहरूलाई कोष्टकमा बताए अनुसार परिवर्तन गर्नुहोस् अरे। अब यहाँ लिङ्ग, वचन, पुरुष हुँदै यहाँ परिवर्तन गर्न सिकाएको छ। पुरुषको थाहा छ होला तिमीहरूलाई, प्रथम पुरुषमा के के हुन्छ भन त? प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुषमा प्रथममा के हुन्छ? प्रथम पुरुषमा के के पर्छ?
मान्छे नम्र म।
म, हामी।
हो, म, हामी प्रथम पुरुष हो कि होइन? अनि द्वितीय पुरुषमा के हुन्छ?
हामी, तिमी,
त, तिमी, तपाईँ, हजुर, तिमीहरू पर्छ होइन? अनि तृतीयमा?
तिमी।
ऊ, उनी, उनीहरू।
ऊ, उनीहरू, अरूको बारेमा होइन, पहिलो बोल्ने व्यक्ति, त्यस पछाडि सुन्ने र कसको बारेमा कुरा गरिँदैछ त्यो नै के हो त? तृतीय पुरुष हो। ऊ, उनी, उनीहरू, त्यो तृतीय पुरुष भयो। अब त्यसलाई हामी परिवर्तन गर्दैछौँ है त। हामीले सर्प र बिच्छी देखेका छौँ, त्यसलाई तृतीय पुरुषमा बनाउने अरे। ऊ, उनी,
उहाँहरूले
उनीहरूले सर्प र बिच्छी देखेका छन्।
देखेका छन्। ल, अर्को हेर, हजुर किन हाँस्नु भयो? प्रथम पुरुषमा बनाउने।
हामी किन हाँस्यौँ?
हो, हामी किन हाँस्यौँ? अर्को हेर, उहाँ राम्ररी बोल्नुहुन्छ, प्रथम पुरुषमा।
म राम्ररी बोल्छु।
म राम्ररी बोल्छु। अर्को हेर, हामी ज्यादै दुखी छौँलाई हामी प्रथममा भयो, द्वितीय र तृतीय पुरुषमा बदल्नु भनेको छ।
उनी, उहाँ, तिमी ज्यादै दुखी छौ।
अब अर्को बनाउनु पर्यो।
उनी।
उनी बनाइसके।
उनी ज्यादै दुखी छ।
त ज्यादै दुखी छस् पनि हुन्छ हैन? त, तिमी, तपाईँ, हजुर द्वितीय पुरुषमा बनाउँदा। अब अर्को हेर, ङमा तिमीहरू होहल्ला गर्दैछौ, तृतीय र प्रथम पुरुषमा भनेको छ। तृतीय पुरुषमा के हुन्छ?
उनीहरू हल्ला गर्दैछन्।
उनीहरू हो हल्ला गर्दैछन्। अर्को प्रथम पुरुषमा भयो हामीहरू हल्ला गर्दैछौँ।
हामीहरू हल्ला
ल अब अर्को हेर, कोष्टकमा बताए अनुसार दिएका वाक्यहरू परिवर्तन गर्नुहोस् भनेको छ। तिमीहरूले पढेको यहाँ परिवर्तन गर्न सिकाएको छ। हेर त, आदरार्थी, अनादरार्थी, आदरार्थी, सामान्य, उच्च, विशिष्ट आदरार्थी। अब त्यसमध्येमा त भात खान्छसलाई उच्च आदरार्थी बनाउनु पर्यो।
ज्यादै दुखी छन्।
तपाईँहरू भात
हजुर भात खानुहुन्छ।
तपाईँहरू भात खानुहुन्छ। अर्को, हजुर कहिले फर्कनुहुन्छलाई सामान्य आदरार्थी।
तपाईँ
तिमी,
तिमी
तिमी कहिले फर्किन्छौ?
हो तिमी कहिले फर्किन्छौ। गमा हेर, तिमी सबैलाई चिन्छौ, उच्च आदरार्थी।
तपाईँ सबैलाई चिन्नुहुन्छ।
हजुर सबैलाई चिन्नुहुन्छ।
कहिले फर्किन्छौ?
तपाईँ सबैलाई चिन्नुहुन्छ। अर्को हेर, उच्च भएन, ऊ प्रथम हुन्छ, मध्यम आदरार्थी।
उनी प्रथम हुन्छ।
हो उनी प्रथम हुन्छन्। धनीलाल गाउँमा बस्छ, उच्च आदरार्थी
तपाईँ सबैलाई
धनीलाल गाउँमा बस्नुहुन्छ।
धनीलाल गाउँमा बस्नुहुन्छ।
बस्नुहुन्छ हैन, तपाईँ लगाउनु पर्यो। अब विशिष्ट चाहिँ के हुन्छ? मौसो भनेर दरबारिया भनिएको छ यहाँनिर, उनीहरूले बोल्ने भाषालाई भनेको। अब अर्को छ करण भए अकरण, अकरण भए करणमा बदल्ने। बदल्दाखेरि के हुन्छ त? कहिले अकरण बनाउँदाखेरि सुरुमा नआउँछ, कहिले बिचमा आउँछ र कहिले अन्त्यमा आउँछ। अर्थ हेरिकन पनि यसलाई परिवर्तन गर्न सकिन्छ। उनीहरू प्रदर्शनीमा गए, अकरणमा बनाउ त
उनीहरू धेरै नराम्रा छन्।
के भन्छन्?
उनीहरू प्रदर्शनीमा गएनन्।
उनीहरू प्रदर्शनीमा गए,
उनीहरू प्रदर्शनीमा गएनन्।
गएनन्। अर्को हेर, हामी चाहिँ गएनौँ,
हामी चाहिँ
हामी चाहिँ गयौँ।
हामी चाहिँ
गयौँ। तिमीहरू पनि गएनछौ नि।
तिमीहरू पनि गएछौ नि?
तिमीहरू पनि।
गएछौ नि।
पनि गएछौ।
हो, उनीहरूले धेरै स्थलहरूको भ्रमण गरेछन्,
उनीहरूले धेरै स्थलहरूको भ्रमण गरेन।
गरेनछन्।
गरेनछन्।
गरेनछन् हैन। हामी त त्यत्तिकै बसिरहौँ,
हामी त
हामी।
हामी त त्यत्तिकै बसेनौँ, बसिरहेनौँ।
त्यतिकै रहेनौँ।
बसिरहेनौँ, नयाँ नयाँ कुराहरू पनि देखेनौँ,
नयाँ नयाँ कुराहरू पनि देख्यौँ।
नयाँ नयाँ कुराहरू देख्यौँ।
देख्यौँ। ल, करण र अकरण यस्तो खालको आयो सजिलो हुन्छ। दोहोरो हुने अवस्था अथवा सत्य कुरासँग सम्बन्धित कुरा मात्रै अलिकति गाह्रो छ, नभएदेखि त बनाउन सकिहालिन्छ होइन। ती कुराहरू पनि गाह्रो नमानिकन जस्तो छ त्यसैलाई के गरिदिने, अकरण बनाइदिने। कोष्टकमा बताए अनुसार दिएका वाक्यहरू परिवर्तन गर्नुहोस् भनेको छ। उनीहरू धेरै राम्रा छन्, अकरण बनाउने,
उनीहरू धेरै नराम्रा छन्।
उनीहरू धेरै नराम्रा छन्।
उनीहरू कति पनि राम्रा छैनन्। तिमी कहिले नराम्रो बोल्दैनौ,
तिमी जहिले
तिमी सधैँ राम्रो बोल्छौ।
तिमी जहिले
नराम्रो बोल्छौ।
करण हो त, यो त राम्रो बोल्छौ नि।
राम्रो बोल्छौ। आज धेरै जाडो होला जस्तो छ,
अझ कति पनि
कति पनि जाडो होला
आज धेरै
गाह्रो होला जस्तो छैन।
जस्तो छैन। पानी परेन र जाडो भएन,
पानी पर्यो र जाडो भयो।
जाडो भयो। उसले चिनेको मान्छे बाटामा भेट्यो,
उसले नचिनेको मान्छे बाटोमा भेट्यो।
उसले चिनेको मान्छे बाटामा भेटेन।
बाटामा भेटेन।
अर्को हेर अब, कोष्टकका सहायताले तलका वाक्यहरू काल, पक्ष, भाव, वाच्य र प्रेरणार्थमा परिवर्तन गर्नुहोस् भनेर भनेको छ। यहाँ काल भनेको
समय।
समय।
कति प्रकारका छन्?
दुई।
दुई, भूत र अभूत।
हो, अब त्यसलाई पनि हामीले के गर्नुपर्छ? अभूत कतिवटा?
दुईटा।
दुईटा, भूत एउटा छ हैन। भूतको चाहिँ अब पक्ष हेर त, पक्ष कति पक्ष छन्?
5।
हो, भूतका 5 पक्ष छन्। अभूत अथवा वर्तमान र भविष्यका चाहिँ 3 पक्ष छन्।
तिनवटा।
त्यस पछाडि भाव, थाहा छ भाव? भाव भनेको के? भाव भनेको सामान्यार्थक, इच्छार्थक, आज्ञार्थक भनेर तिमीहरूले पढ्यौ।
म्याम पढेको।
हो, तिनै त्यसैलाई भनेको हो है। त्यो चाहिँ कति प्रकारका त? 5 प्रकारका हुन्छन्। ती पाँचै प्रकारका भावहरूलाई पनि जान्नु पर्यो हैन। सामान्यार्थक, इच्छार्थक, आज्ञार्थक, अनुरोधार्थक अनि सम्भावनार्थक, संकेतार्थक। अब तिनीहरू जानेको छ भने त्यहाँबाट वाच्य, प्रतिवाच्य, कर्मवाच्य र भाववाच्य, अनि प्रेरणार्थक, प्रेरणार्थ, अप्रेरणार्थक। प्रेरणार्थकमा के हुन्छ?
प्रेरणा दिने काम गर्नुपर्छ।
प्रेरणा अरूबाट काम गराइन्छ हैन, आफूले नगरिकन। ल सुरुमा हेर त, कमा म घरमै बस्छु, सामान्य भूतमा के हुन्छ?
म घरमै बसिरहेको।
म घरमै बसेँ हुन्छ कि हुँदैन? सामान्य छ, म घरमै बसेँ। खमा हेर, हामी चिठी लेख्छौँ, अपूर्ण भूत।
हामी चिठी लेख्दै थियौँ।
हामी चिठी लेख्दै थियौँ।
हामी चिठी लेख्दै थियौँ, अपूर्ण भूत भनेको छ। गमा हेर, त त्यहीँ बस्छस्, पूर्ण भूत।
त त्यहीँ बसेको थिइस्।
बसेको थिए, बसेको थिइस्।
त त्यही बसिरहेको हुन्छ।
बसेको थिइस्।
एको र थी खको रूप चल्छ
एकाएकी।
एका।
त्यसमा। अब अर्को हेर, तिमीहरू गृह कार्य गर्छौ, अव्यस्त भूत।
तिमीहरू गृह कार्य गर्थ्यौ।
गर्थ्यौ, पहिलेको बानी बताउन प्रयोग हुने अव्यस्त हो। अज्ञात भनेको के हो? पहिले भइसकेको र अहिले पछि थाहा भएको अज्ञात। अव्यस्त भनेको पहिलेको बानी बुझाउने, अज्ञात भनेको पहिले काम भएर अहिले थाहा पाएको पछिको कुरा।
तपाईँ पोखरा जानुभएछ।
तपाईँ पोखरा जानुहुन्छ, अज्ञात भूत।
तपाईँ पोखरा जानु भएछ।
भएछ।
जानु भएछ हैन, जानु गइसकेको कुरा पछि थाहा भएको। अब चमा हेर, उनीहरू बजार गएछन्, सामान्य वर्तमान।
उनीहरू बजार जान्छन्।
जान्छन्, सिक्यो। ल अब अर्को हेर, छमा तिमी सधैँ डुल्थ्यौ, अपूर्ण वर्तमान बनाउनु पर्ने
तिमी सधैँ डुल्दै हुन्थ्यौ।
हो। तिमी सधैँ डुल्दै हुन्थ्यौ, दै लगाउने अनि हुन्छौ हुन्छ हैन। तिमी सधैँ डुल्थ्यौलाई अपूर्ण वर्तमान, वर्तमानमा त के हुन्छ? छको रूप चल्छ। तिमी सधैँ डुल्दै हुन्छौ। अर्को हेर, नरेशले रुख ढाल्यो, पूर्ण वर्तमान बनाउने।
नरेशले रुख ढालेको छ।
ढालेको छ। उहाँहरू यहाँ आउनुभयो, सामान्य भविष्य।
उहाँहरू यहाँ आउनुहुनेछ।
उहाँहरू यहाँ आउनुहुनेछ।
आउनुहुनेछ। यहाँमा हेर, उनी गट्टा खेल्थिन्, अपूर्ण भविष्य।
उनी गट्टा खेल्दै हुन्।
गट्टा खेल्दै
हुनेछिन् हैन, अपूर्ण भविष्यमा। टमा हेर, सानी पाठ पढ्थिन्, पूर्ण भविष्य।
उनी पाठ पढेको हुनेछिन्।
पढेको हुनेछिन्।
सानीले पाठ पढेको हुनेछिन्। उनीहरू खेल खेल्छन्, सम्भावनार्थ
उनीहरू खेल खेल्लान्।
उनीहरू खेल खेल्लान्।
खेल्लान्। पछि तिमीहरू बजार गयौ, आज्ञार्थमा
तिमीहरू बजार जाऊ।
तिमीहरू बजार गएछौ।
जाऊ।
आज्ञार्थ तिमीहरू बजार जाओ।
जाऊ।
हो।
आज्ञार्थ।
अर्को, तपाईँ मिठाई खानुहोला, अनुरोधार्थ, अनुरोध गर्ने,
तपाईँ मिठाई खानुहोस्।
तपाईँ मिठाई खानुहोस्।
खानुहोस् भन्नु पर्यो। अरमा छ त फुटबल खेल्छस्, इष्टार्थ
दिदीले मलाई फुटबल खेल्न लगाउनु।
होइन,
तँ फुटबल खेलेस्।
खेलेस्। अर्को हेर, भाइहरू मेहनत गर्छन्, प्रश्नार्थ, प्रश्न गर्ने
के भाइहरू मिहिनेत गर्छ?
हो। पहिला के गर्नु पर्यो, त्यो प्रश्न बनाउनु पर्यो।
ऊ मेहनत गर्छन्।
अर्को हेर, मैले पर्यटकहरू देखेलाई कर्मवाच्यमा परिवर्तन गर्ने,
मद्वारा।
मद्वारा पर्यटकहरू देखिए।
देखिए, मद्वारा पर्यटकहरू देखिए। उनीहरू यतैतिर आउन्, भाववाच्य, यो उनीहरूलाई नराख्दा पनि हुन्छ, यतैतिर आइयोस्। अर्को भन, उनीहरू
म्याम, यतातिर के अरे म्याम?
हजुर
यतातिर आइयोस्।
आइयोस्, उनीहरूद्वारा यतैतिर आइयोस् भने पनि हुन्छ होइन, उनीहरू नराख्दा पनि हुन्छ भाववाच्यमा। धमा हेर, उनीहरूले घर बनाएका छन्, कर्मवाच्य
उनीहरूद्वारा घर बनाइएका छन्।
बनाइएको छ। तिमी कथाहरू पढौला, प्रेरणार्थ के हुन्छ,
आमाले भाइलाई कथा पढ्न लगाउनु भयो।
पढ्न लगाउनु भयो होइन अरूद्वारा।
हो।
अब पमा छ म घरमै बसोस्, अरे ऊ घरमै बसोस्, प्रेरणार्थ
दिदीले भाइलाई घरमै बस्न लगाउनु भयो।
लगाउनु भयो। गुरुले तिमीलाई के के पढाउनु भएको छ, अप्रेरणार्थ
तिमीले के के पढेको छौ?
हो, तिमीले के के पढेको छौ भनेर भन्दाखेरि अब यसलाई चाहिँ अप्रेरणार्थकलाई प्रेरणार्थक बनाउँदा चाहिँ परिवर्तन भएको छ यहाँ। ल यहाँसम्म तिमीहरूको मुख्य अब पढेको व्याकरणको आधारमा सोध्ने प्रश्नहरूलाई यहाँ धेरैलाई लिएको छ। यसै भित्रबाट तिमीहरूलाई जाँचमा आउने खालका प्रश्नहरू हुन् यी सबै, र यस्तै खालको प्रश्नहरू तिमीहरूलाई दिने भएकोले अन्तिममा सबै व्याकरणलाई मात्रै राखेको छ। अब हामीले उक्ति परिवर्तन आएको छ, यहाँ उक्ति भनेर दिएको छ। उक्ति भनेको भनाइ भनेको कथन भनेको जे भनेर आए पनि तिमीहरूले यो परिवर्तन प्रत्यक्ष र अप्रत्यक्षमा परिवर्तन गर्ने भन्ने कुरा बुझ्नुपर्छ। अब दिएका कथनहरू प्रत्यक्ष वा अप्रत्यक्ष के हुन् छुट्याउनुहोस् भनेको छ। यहाँनिर परिवर्तन गर्नुहोस् भनेको होइन, प्रश्न हेर्ने जाँचमा पनि यस्तै गरी आउँछ, कहिले छुट्याउन मात्रै आउँछ होइन, कहिले के गर्छ परिवर्तन गर्न आउँछ। यो पहिले छुट्याउने दिएको छ, त्यस पछाडि फेरि परिवर्तन गर्ने पनि दिएको छ। दिएका कथनहरूलाई अब परिवर्तन गर्ने के अरे छुट्याउने। कमा हेर, हामीले भन्यौँ उनीहरू चाँडै आउँछन्,
प्रत्यक्ष कथन।
प्रत्यक्ष कथन। खमा हेर, मलाई 2 दिन बस्न राजनले आग्रह गर्यो,
अप्रत्यक्ष।
अप्रत्यक्ष।
अप्रत्यक्ष। अब त्यसलाई प्रत्यक्ष बनाउँदा के हुन्छ होला भन त? प्रत्यक्ष बनाउन सक्छौ त्यसलाई ख नम्बरकोलाई? राजनले भन्यो तिमी 2 दिन यतै बस न भन्यो, हो कि न? तिमी 2 दिन यतै बस न भनेर प्रत्यक्षमा भन्यो। अब अप्रत्यक्षमा के भनेको छ? मलाई 2 दिन बस्न राजनले आग्रह गर्यो। गमा हेर, तिमीले मलाई भन्यौ हामी पनि जाउँला,
प्रत्यक्ष।
प्रत्यक्ष भयो। त्यो मानिस त्यस कामका लागि योग्य छ भन्ने सबैले बताए।
अप्रत्यक्ष।
अप्रत्यक्ष। अर्को हेर ङमा, मैले उसलाई धन्यवाद दिएँ।
अप्रत्यक्ष।
मैले भने उसले परीक्षामा राम्रो गरोस्।
प्रत्यक्ष।
प्रत्यक्ष भयो। अब तल छ बदल्ने। दिएका वाक्यहरूलाई अप्रत्यक्ष कथनमा बदल्नुहोस्। पूर्णमानले भन्यो समाजको अवस्था दयनीय छ। के हुन्छ परिवर्तन गर्दा?
समाजको अवस्था दयनीय रहेको पूर्णमानले बतायो।
हो, समाजको अवस्था दयनीय रहेको कुरा पूर्णमानले सबैलाई बतायो। अर्को हेर खमा, सन्तोषले गम्भीर हुँदै भन्यो नेपालमा विकासको नयाँ परिभाषा चाहिएको छ।
सन्तोषले नेपालमा विकासको नयाँ परिभाषा चाहिएको छ भन्ने बतायो।
अनि गम्भीर हुँदै चाहिँ कतिखेर?
नेपालमा विकासको नयाँ परिभाषा चाहिएको सन्तोषले गम्भीर हुँदै बतायो।
नेपालमा विकासको नयाँ परिभाषा चाहिएको कुरा सन्तोषले गम्भीर हुँदै बतायो। अब यसरी पनि भन्न सकिन्छ, सन्तोषले गम्भीर हुँदै नेपालमा विकासको नयाँ परिभाषा चाहिएको कुरा बतायो। गमा हेर, सञ्जीवले चिन्ता मान्दै बोल्यो परिभाषा बदल्दैमा समाजको समस्या समाधान हुँदो रहेनछ।
सञ्जीवले परिभाषा बदल्दैमा समाजको समस्या समाधान नहुने कुरा चिन्ता मान्दै।
सञ्जीवले परिभाषा बदल्दैमा समाजको समस्या समाधान नहुने कुरा
चिन्ता मान्दै
बतायो। त्यो चिन्ता मान्दै नहुँदा पनि हुन्छ हैन, यो समस्या समाधान नहुने रहेछ भन्ने कुरा बतायो भन्दा पनि हुन्छ, किनभने अब अप्रत्यक्षमा चाहिँ अब झन् यो चाहिने हो, यहाँ प्रत्यक्षमा नै दिएको छ है। विमलाले उत्साहका साथ भनी अब म पनि समाज परिवर्तनका लागि खटिन्छु।
आफू पनि समाज परिवर्तनका लागि खटिन्छु
कुरा बताई हैन। विमलाले उत्साहका साथ अब ऊ पनि समाज परिवर्तनका लागि खटिने कुरा बताई। अब म भनेको ऊ भयो हैन, विमला भयो, त्यसैले ऊ भन्नु पर्यो। आफू भन्नु र आफू भन्नु र के अरे?
आफू भन्दा हुँदैन। आफू भन्दा हुँदैन म्याम।
आफू र म भनेको एउटै त हो नि, होइन?
हो म्याम, हो।
हो, अर्कोले पो सोध्नु पर्यो त त्यो त। अर्को हेर, दिएको अनुच्छेदलाई प्रत्यक्ष हामीले अब अप्रत्यक्षमा बदल्यौँ, अब फेरि के छ यहाँ अप्रत्यक्षमा दिएकोलाई प्रत्यक्षमा बदल्ने। के गर्दैछौ भनी आमाले छोरीलाई सोध्नुभयो। कसरी बनाउँछौ अब?
आमाले भन्नुभयो छोरी के गर्दैछौ?
छोरी के गर्दैछौ भइहाल्छ। छोरीले वक्तृताका लागि सामग्री सङ्कलन गरिरहेको बताइन्।
आमाले सोध्नुभयो।
के भयो? के गर्दैछौ छोरी भनेर सोध्नुभयो हैन। आमाले, आमा लेखेर हामीले भनेको कुरालाई आमाले भन्नुभयो के गर्दैछौ छोरी भनेर के गर्ने? प्रश्नवाचक चिन्ह लाउने। अब अर्कोमा छ छोरीले वक्तृताका लागि सामग्री सङ्कलन गरिरहेको बताइन्। अब छोरीले, छोरी भनेर के गर्नु पर्यो? छोरीले उत्तर दिँदै वक्तृताका लागि सामग्री, म वक्तृताका लागि सामग्री सङ्कलन गर्दैछु भन्नु पर्यो छोरीले। आमाले वक्तृताको विषयमा चासो राख्छु भन्नुभयो।
अब यसमा के हुन्छ?
आमाले भन्नुभयो वक्तृताको
आमाले खुसी हुँदै भन्नुभयो, राख्न सकिन्छ हैन। भन्नुभयो म पनि वक्तृताको विषयमा चासो राख्छु हैन। आफूले भन्दाखेरि के बताइन् त? म पनि वक्तृताको विषयमा चासो राख्छु। अब छोरीले आमासँग नेपालको सिँचाइ स्थितिका बारेमा प्रश्न गरिन् भनेको छ। छोरीले आमासँग जिज्ञासा राख्दै नेपालको सिँचाइ स्थिति कस्तो छ भनेर सोधिन् हैन। कस्तो छ भनेर भनेको यहाँ लेख्नु पर्यो। चिन्ता गर्दै नेपालको सिँचाइ स्थिति कस्तो छ भनेको मात्रै प्रश्नवाचक चिन्ह लगाउँदा भइहाल्छ हैन। प्रत्यक्ष रूपमा सोधेको कुरा लेख्ने। ल, प्रत्यक्षमा आफू दुईजना बोलेको र अप्रत्यक्षमा अरूद्वारा बोलिएको त्यो कुरालाई ध्यान राखेर बदल्नु पर्छ। प्रायः जसो प्रत्यक्ष र अप्रत्यक्ष कथन चाहिँ जाँचमा आउँछ होला, नमुना प्रश्नमा पनि छ यो, त्यसलाई ख्याल गर्नुपर्छ है। अब अरू हेर, सिर्जना परियोजना अन्तर्गत दिएका बुँदाहरूको आधारमा जलवायु परिवर्तनका चुनौती शीर्षकमा वक्तृता तयार पार्नुहोस्। हामीले पढेको वक्तृता जस्तै, जलस्रोत र ऊर्जा पढेको जस्तै यहाँ पनि शीर्षक दिएको छ जलवायु परिवर्तनका चुनौती। अब कमा यसका बुँदाहरू दिएको छ, त्यही बुँदाको आधारमा खण्ड खण्ड छुट्याएर सुरुमा सम्बोधन गरेर त्यस पछाडि आफ्ना कुराहरू राख्दै बिचमाको जनाउ घन्टी बजेको र अन्त्य भएको कुरालाई निष्कर्षमा जोड दिँदै हामीले लेख्नुपर्ने हुन्छ। वक्तृता तयार पार्नु भन्दाखेरि, वक्तृता तयार पार्दाखेरि के के चाहिन्छ, हामीले के चाहिँ छुटाउनु हुँदैन भन्ने कुरामा ध्यान दिनुपर्छ। अब यहाँ दिएको बुँदाहरू छन्। अब बुँदाहरू दिँदा त धेरै सजिलो भइहाल्छ होइन, तिनीहरूलाई नै जोड्न पाइन्छ। अब दिएन भनेदेखि पनि के त शीर्षक मात्रै दिएको पनि हुन सक्छ। त्यसैले वक्तृता लेख्न पनि जान्ने हुनु पर्यो। वक्तृता लेख्न, त्यहाँबाट प्रतिवेदन लेख्न हामीले सिकिराख्नुपर्छ, जान्ने हुनुपर्छ। जस्तो आउँछ शीर्षक त्यसै अनुसार हामीले दुवै प्रकारमा लेख्न सक्नुपर्छ। कमा छ सूर्यको गतिसँगै ऋतु र हावापानीमा परिवर्तन आउनु। खमा द्रुत रूपमा भइरहेको आधुनिकीकरण, औद्योगिकीकरणले जलवायुमा अस्वाभाविक परिवर्तन, कार्बन डाइअक्साइड ग्यास निष्पत्ति हुने पदार्थ कम हुनु। अर्को छ पृथ्वीको सतहको औसत तापक्रम 0.85 डिग्रीले बढ्नु। जलवायु परिवर्तनको मुख्य कारण हरित गृह ग्यासको अधिक उत्सर्जन, न्यानोपनामा वृद्धि तथा चिसोपन घट्ने क्रम हैन। न्यानो पृथ्वीको जलवायु के हुँदैछ, तात्ने क्रम बढेको छ। अर्को छ समयभन्दा अगाडि नै पानी पर्नु, खण्डवृष्टि, अतिवृष्टि, अनावृष्टि र समयभन्दा अगाडि फुल फुल्नु, फल लाग्नु, पहाडी भूभागमा पनि लामखुट्टे देखिनु। यहाँ जब जलवायु परिवर्तन हुन्छ त्यतिखेर अस्वाभाविक लक्षणहरू देखा पर्न थाल्छन्। समयभन्दा अगाडि नै फुल फुल्छ, फल लाग्छ, नहुने ठाउँमा पनि काम भइरहेको हुन्छ, हुने ठाउँमा हुन छोड्छ। पहाडी भूभागमा कहिले मच्छर नआउने ठाउँमा पनि के हुन्छ, मच्छर देखिन्छ, लामखुट्टे देखिन थाल्छ भनेर यहाँ बुँदाहरू दिएको छ। अब यसैको आधारमा हामीले के गर्नुपर्नेछ त, वक्तृता तयार पार्नुपर्ने हुन्छ। त्यसलाई तिमीहरूले के गर्ने, अगाडि सम्बोधन गरेर सुरुदेखि नै किताबको आधार लिएर किताबको अनुसारले एउटा यो जलवायु परिवर्तनका चुनौती नै शीर्षकमा भएको बुँदाहरूलाई जोडेर के गर्ने, वक्तृता बनाउने। सम्बोधन गरेर पुरै त्यहाँ लेखेको जस्तै गरी आफूले पनि आफ्ना कुराहरू हालेर बनाउनु पर्छ यसलाई।
त्यसलाई पनि जोड्ने, आफ्ना कुराहरू पनि जोड्ने। हावापानी परिवर्तनबाट पृथ्वीका जीवहरूमा पर्न सक्ने नकारात्मक प्रभाव कम गर्नु आजको आवश्यकता। हावापानी परिवर्तनबाट पृथ्वीका जीवहरूमा पर्न सक्ने नकारात्मक प्रभाव हेर है, जस्तो प्रकृति छ त्यसै अनुसार त्यही वातावरणमा जन्मे हुर्केका र त्यसैको न्यानोपनमा बाँच्दै गरेका त्यहाँ यहाँका जीवहरू तथा वनस्पतिहरूमा नकारात्मक प्रभाव परेर कहिले समय अगावै काम हुँदै गर्ने त कहिले पछाडि जाने प्रक्रिया जुन पृथ्वीमा भएको प्राकृतिक नियमभन्दा विपरीत हुन थाल्छ, त्यस पछाडि चाहिँ के हुन्छ त जलवायुमा परिवर्तनको असर अथवा चुनौती देखिन थाल्छ। अब यसलाई ठिक समयमा ल्याउनको लागि अप्ठ्यारो महसुस हुन थाल्छ। जलवायु परिवर्तनसँग जुझ्न सक्ने क्षमताको पनि विकास गर्दै लैजानु। अब समय अनुसार त्यहाँ हुने परिवर्तनलाई, जलवायु परिवर्तनलाई हामीले स्वीकार गरेर अगाडि बढ्दै लैजानु पनि सक्नुपर्छ। यसको यो क्षमतामा पनि विकास गर्दै लैजानु आजको आवश्यकता हो, किनभने यसले विभिन्न काममा चुनौती थप्दै गएको छ। यसरी हामीले जसम्मका यी बुँदाहरूलाई जोडेर एउटा वक्तृता तयार पार्नुपर्नेछ। अब दुईमा हेर, दिएका कुनै एक शीर्षकमा वक्तृत्व कला प्रतियोगिता आयोजना गर्नुहोस्। उक्त प्रतियोगिताको तयारीका क्रममा यसै एकाइको सुनाइ र बोलाइका गतिविधिहरूमा गरे जस्तै उद्घोषक, सभाध्यक्ष, निर्णायकहरू, मूल वक्ता, समय पालक, श्रोताको उचित व्यवस्था गर्नुहोस् भनेको छ। जसरी हामीले पाठमा पढेका छौँ त्यसै गरी आफैले कार्यक्रम सञ्चालन गरेको कुराहरूलाई जोडेर कक्षा 11 का विद्यार्थी मध्ये एकजनाको नाम दिने, त्यस पछाडि उसले कार्यक्रम गर्दाखेरि र एकजना वक्ता बनाउने, उसले बोल्दाखेरि वक्तृत्व कलाको वक्ता जसले बोल्दछ, हामी हाम्रा साथीहरू मध्येबाट यो आउँदै हुनुहुन्छ भनेर आफ्नो नाम लेखेर त्यस पछाडि त्यसैको बारेमा तल लेख्ने। अब वक्तृत्व कलाका यहाँ प्रतियोगिताका लागि शीर्षकहरू छनौट गरिएको छ तीनवटा। तिनीहरूलाई हामीले तिनीहरूको अर्थ के हो, कसरी लेख्ने होइन थाहा पाउनु पर्यो। अब कमा भनेको छ सफलताका रहस्यहरू। वक्तृत्व कला प्रतियोगिताका लागि शीर्षकहरू चयन हुने क्रममा एउटा छ सुरुमा सफलताका रहस्यहरू। के हो सफलताका रहस्य भनेको भन त?
कसरी सफल भयो भन्ने कुरा, कसरी त्यहाँसम्म पुग्यो।
कसरी सफल भयो त्यसको कारण, मुख्य कारण चाहिँ के हो त होइन? एउटा मान्छे, एउटा व्यक्ति सफल हुनको लागि तिमीहरूको विचारमा के कुरा हुनु आवश्यक छ भन त? तिमीहरूलाई यो शीर्षक आयो भने के लेख्छौ? सफलताको रहस्यहरू शीर्षक आयो वक्तृताको भने के लेख्ने सुरुमा? केही न केही कुरा त लेख्नु पर्यो नि। सफलताका रहस्यहरू, एउटा मान्छे सफल हुनलाई के के रहस्यहरू लुकेको हुन्छ त्यो भित्र, केले मान्छेलाई सफलतातिर लैजान्छ भनेको। एउटा मान्छे सफल हुन एउटा कुराले हुन्छ? खोइ तिमीहरू हुँदैन नि होइन।
हुँदैन म्याम।
एउटा मान्छे पुरै सफल हुनको लागि उसका विभिन्न पक्षहरू हुन्छन्। मान्छे जन्मदैमा कोही केही हुँदैन, समयको क्रममा अघि बढ्दै जाँदा उसले आफूलाई नै परिवर्तन गर्दै लैजान सक्यो र आफूले आफूलाई नै चिन्न सक्यो भने ऊ सफल हुन सक्छ। जब आफूले आफूलाई चिन्न सक्छ ऊ के हुन्छ? सफल हुन थाल्दछ। अब सफल हुनको लागि पनि के चाहिन्छ त? शारीरिक र मानसिक स्थिति सबल हुनुपर्छ, उसको स्वस्थ हुनुपर्छ। जब स्वच्छ र स्वस्थ हुन्छ मान्छे, उसले राम्रा कुराहरू सोच्न सक्छ। मैले गरेको कामहरूमा घमण्ड गर्दैन, आफ्नो कामहरूलाई राम्रोसँग सञ्चालन गरेर सकारात्मक सोचका साथ काम गर्दै अगाडि बढ्यो भने त्यो व्यक्तिले के गर्छ? सफलता पाउन सक्छ। हो कि होइन भन त? एउटा व्यक्ति सफल हुनलाई उसले आफ्ना सकारात्मक सोचहरू लिएर अनि शारीरिक र मानसिक रूपमा स्वस्थ हुनु जरुरी छ। स्वस्थ मान्छेले नै के सोच्न सक्छ त? राम्रा कुराहरू सोच्न सक्छ। उसले गर्ने सकारात्मक कुराहरू अरूका निम्ति पनि प्रेरणादायी हुन सक्छन्। सफल मान्छेको जीवन सबैलाई चाहिएको छ, सफलता सबैलाई चाहिएको छ, तर दुःख गर्न कसैलाई मन लाग्दैन, हैन? अप्ठ्यारो अवस्था पार लगाउनु पर्यो भनेदेखि थोरै पनि अप्ठ्यारोमा मान्छे आत्तिहाल्छ भनेदेखि ऊ मानसिक रूपले स्वस्थ मानिस होइन। आफूले गर्नुपर्ने कामहरू र समयले दिने कुराहरूलाई, चुनौतीहरूलाई मान्छेले स्वीकार्न जान्नुपर्छ, स्वीकार्न सक्नुपर्छ। त्यसैभित्र के छ त? सफलताका रहस्यहरू छन्। सबैभन्दा ठुलो रहस्य के रहेछ? मान्छेले आफूले आफूलाई चिन्न सक्नु, आफ्नो शारीरिक र मानसिक स्वास्थ्यलाई के गर्नु? स्वस्थ राख्नु। मानसिक र शारीरिक रूपमा जब मान्छे स्वस्थ हुन्छ त्यस पछाडि उसले राम्रा सकारात्मक कुराहरू सोचेर नै काम गर्दै जाँदा ऊ सफल हुन सक्छ। त्यसैले सफलताका रहस्यहरू मान्छेको आफै भित्र रहेको हुन्छ। त्यसलाई उजागर गर्न नसक्दा मान्छेहरू धेरै ठाउँमा भौतारिरहन्छन्। यसो गर्दा पो सफलता हुन्छ कि उसो गर्दा पो हुन्छ कि भनेर मान्छे के गरिरहेको हुन्छ? भौतारिरहेको हुन्छ, विभिन्न ठाउँमा घुम्छ। यहाँ घुम्न जाँदा पो मलाई सन्तोष हुन्छ कि सफलता हुन्छ कि भन्नेतिर उसले आफ्नो भित्रको मन शान्त पार्नलाई विभिन्न ठाउँमा घुम्न जान थाल्छ। सफलता कमाउने उसको उद्देश्य हुन्छ, तर आफ्नो मन जब चञ्चल हुन्छ, उसले राम्रा कुराहरू सोच्न सक्दैन भने ऊ कहिले पनि सफल हुन सक्दैन। त्यसैले एउटा मान्छे सफल हुने सूत्र रहस्य भन्नु नै उसले आफूले आफूलाई चिनेर सकारात्मक सोचका साथ शारीरिक र मानसिक रूपमा स्वस्थ भएर समाजको लागि, आफ्नो परिवार, समाज र देशको लागि नै कुनै काम गर्न सक्छ भने ऊ सफल व्यक्ति गनिन्छ र ठहरिन्छ भन्न सकिन्छ। अब यही कुराहरूलाई तिमीहरूले सुरुमा सम्बोधन गर्ने वक्तित्व कला अनुसारले, अनि अन्त्यमा चाहिँ अन्त्यको जब घन्टीको समयको सूचना आइसक्छ त्यस पछाडि चाहिँ के भन्नु पर्यो त? सफलता पाउनु नपाउनु व्यक्तिको आफ्नै विचारमा भर पर्छ। उसले राम्रा कुराहरू सोचेर सकारात्मक सोच लिएर अगाडि बढिरहेको छ र मैले आफूले आफूलाई चिन्न सक्यो भने ऊ जहिले पनि सफल हुन सक्छ। यो नै सफलताको रहस्य हो भन्ने कुरा प्रत्येक मान्छेले बुझ्नु जरुरी छ। के रहेछ त सफलताको रहस्य भन त? तिमीहरूको विचारमा ठिक हो कि होइन?
म्याम।
खै?
हो म्याम, सकारात्मक कुराहरूलाई सकारात्मक कुराहरूलाई चाहिँ
हो, सकारात्मक सोच राख्ने अनि मान्छे स्वस्थ पनि त हुनुपर्छ नि, होइन? शारीरिक र मानसिक रूपमा के हुनु पर्यो? स्वस्थ हुनु पर्यो मान्छे, र न उसले राम्रा विचारहरू ल्याउन सक्छ, सोच्न सक्छ।
हो म्याम।
अनि राम्रो काम गर्दै जाँदाखेरि त के हुन्छ? सकारात्मक सोचले मान्छेलाई सफल बनाउनतिर लैजान्छ। अब अर्को खमा दिएको छ मेरो देश मेरो गौरव। कसरी मेरो देश मेरो गौरव हुन सक्छ?
हामी हाम्रो देशमा यो ठाउँमा जन्मिन पाएकोमा गौरव गर्छौँ। किन? किन होला भन त? मेरो देश मेरो गौरव शीर्षक आयो भने निबन्ध लेख्यो भने कसरी लेख्छौ? निबन्धहरू त यस्तै आउँछ होइन, वक्तृत्व पनि यस्तै आउँछ। आफ्नो वक्तृत्व कलामा के गर्न सकिन्छ? आफ्ना भनाइहरू लेख्न पाइन्छ, तर त्यो भनाइहरू चाहिँ के हुनु हुँदैन, अरूसँग मेल नखाने खालको, मान्छेको जीवनसँग नहुने खालको हुनु हुँदैन। तर महत्त्वपूर्ण कुरा जसले कसैले पनि काट्न नमिलोस्, ती कुराहरूमा ध्यान दिनु पर्यो। अब मेरो देश मेरो गौरव भनेको छ। मेरो देश वास्तवमा मेरो गौरव हो। मलाई नेपालमा बस्ने नेपाली भनेर चिनाउने, परिचय दिने ठाउँ नै के हो त? मेरो देश हो। अहिलेसम्मको मेरो आस्था, मेरो जन्मभूमिप्रतिको अगाध प्रेम, यो सबै मेरो देशले नै दिएको छ। यही माटोमा जन्मेर यही माटोमा हुर्कदै अहिलेसम्मको जीवन यात्रालाई अगाडि बढाउने र पछिल्लो अवस्थामा प्राण अर्पण गर्नुपर्दा पनि देशलाई नै दिने हाम्रो सबैको आफआफ्नो देशको लागि मरिमेट्ने योजना हुन्छ, यहीँ जन्मेर यहीँ माटोमा विलिन हुने। त्यसैले मेरो देशले मलाई सबै कुरा दिएको छ, पहिचान दिएको छ, यहाँ बस्न पाउने अधिकार दिएको छ। त्यसैले गर्दाखेरि यो देशको नागरिक भएको प्रमाण दिएको छ। त्यसैले यो मेरो गौरवको प्रतीक हो। जस्तो सुकै अवस्था आइपर्दा पनि शत्रुहरू सामु डटेर लडेका हाम्रा नेपाली योद्धाहरूको गौरवमय गाथा बोकेको मेरो देश वास्तवमै हामी सबैको प्रेरणाको स्रोत हो। हामी सबैको जन्मेदेखि मृत्युसम्मको सम्पूर्ण कुराहरू यसैमा रहेको मेरो देश वास्तवमै मेरो गौरव हुन सक्छ भन्ने कुरालाई जोड्दै जानु पर्यो। जस्तै अवस्थामा पनि आफूले गर्नुपर्ने कर्तव्यबाट पछि नहटिकन म मेरो देशको गौरव जोगाउन सधैँ प्रतिबद्ध रहनेछु। अब मेरो देशले मलाई सबै कुरा दिने हुँदा मेरो देश जोगाउनु मेरो कर्तव्य हो। जब देश जोगिन्छ त्यस पछाडि के हुन सक्छ? आफै गौरव महसुस हुन्छ आफ्नो देश जोगाउन सक्नु र आफूले आफूलाई नै अगाडि बढाउन सक्ने एउटा ठाउँ मेरो देश हो। मेरो देश नै मेरो गौरव हो, मेरो पहिचान हो र मेरो सबै थोक हो भन्न सकिन्छ। अब गमा हेर, अबको युग विज्ञान प्रविधिको युग। वक्तृताको शीर्षक छ अबको युग विज्ञान प्रविधिको युग हो कि होइन? अब आउने युग अझै पछाडिको युग के हो? विज्ञान प्रविधिको युग हो भनेर भनिएको छ, हो कि होइन भन त? कोही बोलेको
हो म्याम।
हो म्याम, हो।
हो नि। अब के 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 कारणले गर्दाखेरि अबको युगलाई विज्ञान प्रविधिको युग भनिन्छ होइन? आजभन्दा भोलि
सबै कामहरू विज्ञान
के अरे, आजभन्दा भोलि, भोलिभन्दा पर्सि के हुँदैछ त?
के होइन भन।
नयाँ नयाँ प्रविधिहरू भित्रिँदै गइरहेको छ। जस्तै हामीले अहिले प्रयोग गरिरहेको होइन, इन्टरनेटको माध्यमबाट, यो अनलाइनको माध्यमबाट गरिने कामहरू पनि प्रविधि अन्तर्गत पर्दछन् होइन। अहिलेको युग प्रविधि र विज्ञानको युग नभएको भए हामी पढ्न पनि पाउने थिएनौँ। अहिलेको यो महामारीको समस्यामा होइन अप्ठ्यारो स्थिति आउने थियो। दिन प्रतिदिन यसका विकसित हुनको लागि विज्ञान र प्रविधिले सबै ठाउँमा अगाडि बढाएको छ। अबको युग झन् के छ त? प्रविधियुक्त छ, डिजिटल भइसकेको छ हरेक ठाउँमा। त्यसैले हामीले यो युगलाई चिनेर यसकै पछि लाग्न सक्यौँ भने हामी सफल हुन सक्छौँ। अब अहिलेको युगमा पहिलेको जस्तो काम कुरा गर्न थाल्यौँ भनेदेखि पछाडि नै पर्ने हुन्छ। त्यसैले अबको युग भनेको वास्तवमै विज्ञान र प्रविधिको युग हो भन्न सकिन्छ। यहाँका अहिलेका सम्पूर्ण गतिविधिहरू के छन् त? विज्ञान र प्रविधि अनुसार नै चलेर अगाडि बढिरहेका छन्। जसले विज्ञान प्रविधिलाई चिनेर अघि बढ्न सक्छ उनै सफल हुन सक्छ, त्यो राष्ट्र नै सफलताको बिन्दुमा पुग्न सक्छ। त्यसैले अबको युगलाई विज्ञान प्रविधिको युग हो भन्न सकिन्छ। अब अरू कुराहरू तिमीहरूले हाल्न सक्छौ, के के कारणले गर्दाखेरि अबको युग अझै पनि अहिलेसम्मको युग र अबको युगमा फरक छ हैन, धेरै परिवर्तन भइसकेको छ। त्यसैले गर्दाखेरि अबको युगमा के के हुन सक्छ, विज्ञान तथा प्रविधिले ल्याउने नयाँ नयाँ कुराहरू के के हुन सक्छन् भन्ने कुरालाई हामीले ध्यान दिएर आफू पनि यही युगसँग जोडिएर अगाडि बढ्न सक्नुपर्छ। त्यो नै अहिलेको के हो त? आवश्यकता हो। त्यसलाई चिनेर अघि बढ्यो भने मान्छे सफल हुन सक्छ। अब यी कुराहरूलाई हाल्दै वक्तृताको लागि तयार पार्नुपर्ने कुराहरू छन्। अब तिमीहरूको भोलि पर्सिको क्लासमा अब अरू सबै हामीले सक्दै गर्यौँ हैन, एक दुईवटा तिमीहरूलाई प्रश्न दिएर गर्न लगाउँछु म भोलि र पर्सि हुन्छ हैन, 2 दिनमा त्यति गर्ने। अब पढ्न बाँकी केही पनि छैन, तिमीहरूलाई गर्न बाँकी छ हैन, भ्याइएको छैन। अब कलेज लागेछ भनेदेखि तिमीहरूले लेखेको कुराहरू पनि कपी चेक गर्न पाइन्छ। अहिलेसम्म पढेकोमा कुनै छुटाएको छैन, त्यसैले तिमीहरूलाई एक दुईवटा अब 2 दिन बाँकी छ, तिमीहरूले प्रश्नहरू अब कुन कुन गर्न सक्छौ, एउटा दियो भने तिमीहरूलाई एक पिरियड सकिहाल्छौ। त्यसैले अब भोलि पर्सि 2 दिन चाहिँ प्रश्नहरू गर्ने है त। अब 3 मा सोधेको छ, आफ्नो टोलमा सम्पन्न मैत्रीपूर्ण फुटबल प्रतियोगिता सम्बन्धी एउटा प्रतिवेदन तयार पार्नुहोस् भनेको छ। अब यही प्रश्न अस्ति एन्टिमनीलाई दिएको थियो हैन, उनीहरूले 25-30 मिनटभित्रमा यो लेखिसक्नु पर्ने भनेर प्रतिवेदन लेख्न लगाएको थियो। अब उनीहरूले लेखे, तिमीहरू लेख्न सक्छौ कि सक्दैन, प्रतिवेदनको याद आएको छ कि छैन, तिमीहरूलाई प्रतिवेदन लेखन गरेको थियो कि थिएन सम्झ त। अस्ति नै प्रतिवेदन भनेको के हो भन्दै थियौ, अहिले हामीले प्रतिवेदन पढिसक्यौँ होइन, पढेको छ कि छैन?
Yes, ma'am.
हो, पढेको छ। पढेकोमा यसमा खास लेख्नु पर्ने कुरा के रहेछ त भन त? माथि शीर्षक लेख्नुपर्छ, सुरुमा कति गते त्यो कार्यक्रम भएको हो र त्यो कार्यक्रम हुनुको उद्देश्य के हो भन्ने कुरा पहिलोमा अनुच्छेदमा लेख्नुपर्छ। दोस्रोमा कार्यक्रम भएको कतिजनाको सहभागिता भएको त्यो कार्यक्रममा, अनि त्यो कसरी गरियो र त्यो गरेर के फाइदा भयो हैन, के बेफाइदा भयो, के फाइदा भयो भन्ने बारेमा लेख्नु पर्यो। अन्त्यमा के गर्नु पर्यो, निष्कर्ष सहित आफ्ना कुराहरू लेख्नुपर्छ। यस्तो कार्यक्रम गर्नु ठिक हो कि होइन, यस्तो कार्यक्रमले मान्छेलाई के के कुरामा अगाडि बढ्न सहयोग गर्छ, यी कुराहरू र आफूले आफूलाई भन्न मन लागेको कुराहरू हैन, एक दुईवटा बुँदाहरू आफूलाई भन्न मन लागेको, यसले गर्ने राम्रा पक्ष र नराम्रा पक्षहरू दुईटै देखाउन सकिन्छ। ती कुराहरू हाल्दै हामीले प्रतिवेदन सक्नुपर्छ। प्रतिवेदनको तल प्रतिवेदक भनेर आफ्नो नाम लेख्ने र अर्कोपट्टि के गर्ने, मिति लेख्नुपर्छ। सुरुमा कार्यक्रम कुनै दिन भएको अगाडि नै भएको हुन्छ, प्रतिवेदन पछाडि तयार पारिन्छ। त्यसको एक दिन पछाडि, 2 दिन पछाडि, एक महिना पछाडि जहिले पनि यो प्रतिवेदन लेख्न सकिन्छ। मिति चाहिँ सुरुमा लेखेको मिति र अन्त्यमा लेखेको मिति फरक हुन्छ, किनभने सुरुमा कार्यक्रम भएको मिति हुन्छ, अन्त्यमा चाहिँ त्यो लेखेको दिनको मिति हुन्छ। अब यो शीर्षक आफ्नो टोलमा सम्पन्न मैत्रीपूर्ण फुटबल प्रतियोगिता सम्बन्धी एउटा प्रतिवेदन भनेको छ। मैत्रीपूर्ण भनेको के हो थाहा छ?
यस शीर्षकले के बताउँछ भन त? प्रतिवेदन मैत्रीपूर्ण भनेको थाहा छ?
थाहा छ म्याम।
के हो भन त?
Friendly match.
त्यस्तो चाहिँ के गर्दा गरिन्छ? कहिलेकाहीँ के गरिन्छ, त्यत्तिकै खेलिराखेको हुन्छ, मनोरञ्जनको लागि पनि खेलिन्छ होइन?
कुनै पनि उपाधि बिना।
हो, उपहारको त्यसमा आशा गरिएको हुँदैन, आफूले मनोरञ्जन लिने र कसैलाई सहयोग गर्ने उद्देश्य पनि त्यसमा रहेको हुन्छ होइन? आफूले त्यो पाउने पुरस्कारबाट प्राप्त रकमहरू होइन, तिनीहरू चाहिँ कसैलाई दिने उद्देश्य, जस्तै अब बाढी पीडितहरूलाई सहयोग गर्ने एउटा उद्देश्य राख्न सकिन्छ। गरिब असहायहरू अहिले कोरोनाबाट खान नपाएकाहरूलाई सहयोग गर्ने उद्देश्यले मैत्रीपूर्ण फुटबल प्रतियोगिता सम्पन्न गर्न सकिन्छ होइन त? त्यसमा चाहिँ उपहारको भन्दा पनि अरूको भलाइको निम्ति र आफ्नो मनोरञ्जनको लागि दुइटै कुराहरू यसमा हुन सक्छ। हो, त्यो कुरालाई हाल्दै मैत्रीपूर्ण फुटबल प्रतियोगिता कसरी सम्पन्न भयो, कहिले त्यो कार्यक्रमको आयोजना गरियो, सबैभन्दा पहिले लेख्नुपर्छ। मैत्रीपूर्ण फुटबल प्रतियोगिता सम्बन्धी प्रतिवेदन भनेर लेख्नु पर्यो माथि शीर्षक। त्यस पछाडि म फुटबल प्रतियोगिता सम्बन्धी प्रतिवेदन भन्दा पनि हुन्छ माथि शीर्षकमा। त्यस पछाडि के लेख्ने, यति गतेका दिन हाम्रो टोल टोल विकास समितिको आयोजनामा यसरी कार्यक्रम सम्पन्न भएको थियो भन्न सकिन्छ। त्यो टोलसँगै कार्यक्रम त्यो टोलमा भए पनि विभिन्न टोलका मान्छेहरूसँग यो कार्यक्रम सम्पन्न भएको थियो भनेर लेख्न सकिन्छ, कतिवटा टिमहरूको सहभागितामा। अब दोस्रोमा तिमीहरूले के गर्न सक्छौ, त्यसमा त्यो गर्नुको उद्देश्य के थियो, के गरियो भन्ने बारेमा, कसरी गरियो, कतिजना मान्छेहरूको यहाँ उपस्थिति थियो र यसले कस्तो खालको मान्छेहरूमा कस्तो खालको सकारात्मक नकारात्मक कस्तो सन्देश दिँदो रहेछ, मान्छेमा मनोरञ्जन हुँदो रहेछ कि रहन्छ भन्ने कुरा त्यसमा सबै कुरा बिचमा हाल्ने। अन्त्यमा यस्ता कार्यक्रमले के के हुन सक्छ होइन, आफ्ना भनाइहरू त्यसमा अनिवार्य हुन्छ प्रतिवेदनमा। यस्तो खालको फुटबल प्रतियोगिता अथवा खेलकुद सम्बन्धी कार्यक्रम हुनु जरुरी छ कि छैन? जब टोल टोलको यस्ता कार्यक्रमहरू टोल टोलमा सम्पन्न हुन्छ, त्यसले मैत्री मित्रता पूर्ण व्यवहार, मान्छेमा झन् नजिक हुने सम्बन्ध नजिक बनाउन प्रेरित गर्दछ भनेर आफ्ना कुराहरू लेख्ने। लास्टमा के गर्ने, प्रतिवेदक लेखेर आफ्नो नाम लेख्ने, अर्कोपट्टि मिति लेखेर यो सकिन्छ। अब अर्को छ 4मा हेर, पत्र पत्रिकामा छापिएका समाचारहरूको नमुना हेरी तपाईँको समाजमा भए गरेका विकास निर्माणका कार्य समेटिने गरी एउटा छोटो समाचार तयार पार्नुहोस् भनेको छ। तिमीहरूले पत्र पत्रिकामा छापिएका समाचारहरू हेर्ने, त्यसको नमुनाहरू हेरेर आफ्नो समाजमा भएका अब त्यो पत्रिकामा समाजमा गरिएका कामहरू हेर्ने र त्यो नमुना हेरेर आफूले पनि आफ्नो समाजमा भए गरेका विकासका कामहरू, यसरी कामहरू हामीले अगाडि बढायौँ। विकासका कार्यहरू जस्तै अब यहाँ रुख बिरुवा रोप्ने काम होइन, रोड बनाउने काम, सबैजनाको आयोजनामा गर्नै पर्छ भन्ने भावनाको विकास गर्ने, सरसफाई कार्यक्रम, यस्ता कार्यक्रमहरूको बारेमा गरेका कामहरू लेख्न सकिन्छ। मन्दिरको जीर्णोद्धार गर्ने त्यो ठाउँको लागि हैन, त्यहाँ भएका मन्दिरहरू यदि पुराना भएका छन् भने रङ रोगन गर्ने, यी कामहरू विकासका कामहरू हुन्। राम्रो बनाउने, जे छ त्योभन्दा अझै राम्रो बनाउने काम के हो त? विकासका कामहरू हुन्, विकास निर्माणका कामहरू हुन्। त्यो कुनै तिमीहरूले समाचार हेरेर त्यस्तै खालको आफूले तयार पार्ने भनेको छ। अनि अर्को छ, मानिसभन्दा प्रकृति बलियो हुन्छ भन्ने शीर्षकमा समूहबाट दुई तीनजना वक्ताहरू छानी कक्षामा वाद विवाद सञ्चालन गर्नुहोस्। वाद विवादमा के हुन्छ? पक्ष विपक्ष हुन्छ हैन? हो, अब वक्तृतामा पक्ष विपक्ष हुँदैन भने यसमा चाहिँ के हुन्छ? पक्ष विपक्ष हुन्छ। त्यसलाई ध्यान दिएर हैन, मानिस ठुलो हो कि प्रकृति बलियो हो कि मान्छे बलियो हो भन्ने बारेमा एक एक पक्षमा आफ्ना आफ्ना कुराहरू राख्नको लागि दुई दुईवटा वक्ताहरू छान्नु भनेर भनेको छ। कक्षामा वाद विवाद कार्यक्रम चलाउनु भनेको छ। हामीले अब यस्तो खालको कुनै शीर्षक आयो भने र वाद विवाद लेख्नु पर्यो भने कसरी लेख्ने भन्ने कुरामा पनि ध्यान दिनुपर्छ। अब आयो भने हामीले के गर्ने? दुई ठाउँमा लेख्ने। अब यहाँनिर चाहिँ दुई दुईजना वक्ताहरू छान्नु भनेको छ, पक्षमा बोल्ने र विपक्षमा बोल्ने भनेको है। अब त्यसरी वाद विवाद तिमीहरूलाई थाहा नै छ हैन, एउटाले अर्काको पक्षलाई खण्डन गर्दै आफ्ना भनाइहरू, बलिया भनाइहरू अगाडि राख्नुपर्ने हुन्छ। त्यसरी कार्यक्रम सञ्चालन गर्नुपर्ने हुन्छ। यही कुराहरू यहाँ लेख्ने वाद विवादमा र अरू कुराहरू फेरि गर्दै गरौँला है त। अब यहाँसम्ममा तिमीहरूको सबै पाठहरू अब सकियो। हामीले यो सुनाइ पाठ पढिसकेका छौँ र सम्पूर्ण किताबको पाठहरू सिद्धियो। अब बाँकी रहेको कुरा फेरि भोलि पढौँला। ल है त, बाई बाई।